एकजना मित्रले मलाई गीताको श्लोकबाट प्रश्न राख्नु भएको छ कि यसो भन्नुभएको छ, कसरी येशू नै सत्य ईश्वर त जबकि कृष्णले यसो भनेका छन्। गीता अध्याय 7 श्लोक 7 मा, हे धनञ्जय, म भन्दा ठुलो अर्को कुनै सत्य छैन। जसरी मोतीका दाना धागोमा उनिएका हुन्छन् त्यसै गरी सबै कुरा म माथि नै आश्रित छ भनेर लेखिएको छ भनेर भन्नुभएको छ। अब कृष्णले त यस्तो बोल्यो, तर कृष्णको विषयमा चाहिँ येशूले के बोल्नु भएको छ त म तपाईलाई बाइबलबाट देखाउँछु। तर ध्यान यो रहोस् कि मेरो यो कसैलाई पनि तल गिराउने, भेदभाव गर्ने, होहल्ला गर्ने, कचिङ्गल मचाउने मनसायले होइन। तर उहाँले मलाई प्रश्न राख्नुभएको छ र उहाँले राख्नुभएको प्रश्नको यो उत्तर मात्रै हो, यसरी बुझ्नुहोला र सत्य के रहेछ भने तपाईहरू गहिरिएर अध्ययन गर्नुहोला। हो, कृष्णले सबै थोक म हुँ भनेर भनेका त छन्, तर येशू ख्रीष्टले चाहिँ कृष्णको बारेमा के भन्नुहुन्छ भने नि, यूहन्नाको पुस्तक 10 अध्यायको 8 पदमा, जति म भन्दा अघि आए ती सबै चोर र डाकुहरू हुन्। के भनेको रहेछ त? जति म भन्दा अघि आए ती सबै चोर र डाकुहरू हुन्। के अर्थमा त भन्दाखेरि समस्त पृथ्वी, स्वर्ग र देखिने नदेखिने सृष्टि मैले नै गरेको हुँ र सबै थोक मेरै हो र मानिसहरू पनि मेरै हुन्। तर केही केही यस्ता मभन्दा अगाडि आए जसले मानिसहरूलाई भड्काएर लिएर गए। त्यस अर्थमा चोर र डाकुहरू भनेर येशू ख्रीष्टले यहाँ भन्नुभएको छ। र येशू नै सत्य ईश्वर कसरी भन्ने कुरामा उहाँले बोलेर, व्यवहारले, कामले, हर तरिकाले प्रकट पनि गरिदिनु भयो। मरेकोलाई बचाउनु भयो। लाजरस भन्ने व्यक्ति मरेर गाडेको 3 दिन भएको थियो। येशूले उसलाई बोलेर लाजरस बाहिर आऊ भन्नुभयो। त्यो व्यक्ति तुरुन्तै कात्रै सहित बाहिर आयो। येशू ख्रीष्ट आफू पनि मृत्युमा जानुभयो र मरेकोबाट तेस्रो दिनमा पुनरुत्थान जीवित बौरी उठेर आउनुभयो। अनि त्यति मात्रै होइन, यस्ता अलौकिक आश्चर्य र ईश्वरीय कर्महरू, दैवीय काम येशू ख्रीष्टले धेरैभन्दा धेरै गरेर देखाउनु भयो, ताकि मानिसहरूलाई यो स्पष्ट होस् कि येशू मात्रै सत्य र जीवित ईश्वर हुनुहुन्छ, येशू बाहेक अर्को कुनै ईश्वर छैन। अनि मेरो विश्वास चाहिँ जो मृत्युबाट बाँचेर आउनुभयो उहाँले नै मलाई बचाउन सक्नुहुन्छ भन्ने हो। त्यस कारणले तपाईँ र म कन्फ्युजन होइन, एकले अर्कालाई जानेको ज्ञान बाँडचुँड गरौँ, सत्य र यथार्थ के छ त्यसलाई पछ्याएर जाउँ। यही नै तपाईँ र मेरो कर्तव्य पनि हो, यही नै हाम्रो काम पनि हो र हामीले यसैलाई प्राथमिकता पनि दिनुपर्छ। कृष्ण मात्रै होइन, येशू ख्रीष्टभन्दा अगाडि हुने सबैको विषयमा ख्रीष्टले एकैचोटिमा यसो भन्नुभयो, यूहन्नाको पुस्तक 10:8, जति मभन्दा अघि आए ती सबै चोर र डाकुहरू हुन्। यति भएपछि सबै कुरा स्पष्ट येशू ख्रीष्टले बोल्नुभयो र पार्नुभयो। यो ख्रीष्टको बोली हो, यो मेरो बोली होइन, याद रहोस्।